हेलो एभ्रिवान, साथीहरू यहाँहरूलाई स्वागत छ। आज नेपाल टेलिकमको विज्ञापन भएको छ र त्यो विज्ञापनमा सहायक स्तर त 4 लगायत आज भएको सम्पूर्ण विज्ञापनको मैले सिलेबस लिएर आइसकेको छु तपाईँहरूमा। आजको सिलेबसमा तपाईँहरूमा आज सहायक स्तर 4 प्रशासन सेवा प्रशासन समूहतर्फ यसमा चाहिँ पाठ्यक्रममा समावेश हुने केही प्रथम चरण रहेको छ र द्वितीय चरण रहेको छ। प्रथम चरणमा लिखित परीक्षा हुनेछ र दोस्रो चरणमा अन्तर्वार्ता हुनेछ र परीक्षा योजना अब के कस्ता रहेको छ हेर्नुहोस्। प्रथम चरणमा प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण हुनेछ, 100 मार्कको हुनेछ, 40मा तपाईँहरू पास हुन सक्नुहुन्छ। त्यसमा पनि एमसिक्युएस छ, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू छ। 50वटा प्रश्नमा हरेकको अङ्कभार 2 रहनेछ र 45 मिनट टाइम दिनेछ। सेम तपाईँहरूको लोकसेवा जस्तै रहेको छ। त्यस्तै गरी प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान बौद्धिक परीक्षण जिके र आइक्यू रहेको छ। त्यस्तै गरी द्वितीयमा चाहिँ सेवा सम्बन्धी 100 मार्कको समावेश हुनेछ र 40मा उत्तीर्ण। विषयगतमा छोटो उत्तर हुनेछ र लामो उत्तर हुनेछ। छोटो उत्तरमा 12 प्रश्न बस्नेछ र 5 अङ्कभार हुनेछ र 4वटा प्रश्न लामो हुनेछ, त्यसमा चाहिँ 10 अङ्कभार हुनेछ र 2 घन्टा 30 मिनट दिनेछ। द्वितीय चरण अबतर्फ लागौँ। विषय पूर्णाङ्क अन्तर्वार्ता हुनेछ 30 मार्कको, परीक्षा चाहिँ मौखिक हुनेछ। त्यस्तै गरी अब परीक्षा सबै भ्याकेन्सी अनुसार आफ्नो तरिकाले हुन्छ, तर यसमा लेखावट शैली इङ्ग्लिस नेपाली दुवै माध्यममा लेख्न सक्नुहुन्छ तपाईँहरू। प्रथम र द्वितीय पत्र लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ पनि, तपाईँहरू यो जान्न सक्नुहुन्छ। सबैमा सबै सेम नै हुन्छ लगभग लगभग है। त्यस्तै गरी अब अर्को यो विज्ञापन पाठ्यक्रम लागू मिति 2078 4 1 महिनासम्म लागू हुनेछ। त्यस्तै गरी नेपाल टेक्निसियन यो अब चाहिँ बहुवैकल्पिक जिके र आइक्यूमा कुन कुन पाठ्यक्रम समावेश हुनेछ त? सामान्य ज्ञानमा विश्व भूगोल रहेको छ है, नेपालको भूगोल रहेको छ, नेपालको प्राकृतिक स्रोत र साधनको सम्बन्धी जानकारी बस्नेछ, नेपालको इतिहास, नेपालको सामाजिक परम्परा, सामाजिक मूल्य मान्यता, कला संस्कृति, परिणित धर्म, जनजाति र भाषाभाषी जनसङ्ख्या बस्नेछ। त्यस्तै गरी नेपालको रोजगारी विभाग, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान भाग 1 र 3, दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्यान्न र पोषण, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञापन, प्रमुख आविष्कार, संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू पनि समावेश रहेको हुन्छ है। त्यस्तै गरी संस्थागत त 10 अङ्कको नेपाल दूरसञ्चार सेवा अन्तर्गत यसमा पर्ने गर्छ र दूरसञ्चार सेवा सूचना प्रविधि सम्बन्धी। त्यस्तै गरी संस्थागत सम्बन्धी कति ज्ञान छ तपाईँलाई है, CGS, MKS, FPS, SI system इत्यादि सम्बन्धी ज्ञान कतिको रहेछ सम्पूर्ण तपाईँहरूलाई जानकारी हुनुपर्ने हुन्छ परीक्षा दिनुभन्दा अगाडि। त्यस्तै गरी 40% चाहिँ तपाईँलाई आइक्यूबाट आउनेछ। सामान्य बौद्धिक परीक्षण, त्यसमा चाहिँ शाब्दिक तथ्य, तथ्याङ्श परीक्षा, बोध, यसबाट सबै मेट्रिक्स, तथ्याङ्श। तपाईँलाई लोकसेवाको तयारी गर्दै बस्नु भएको छ भने यो बेस्ट तपाईँलाई अप्सन हुन्छ। तपाईँहरूको फर्स्ट पेपरको तयारी छ भने राम्रै जान्छ। केही संस्था बारेमा तपाईँ जानकारी लिएर मजाले नाम निकाल्न सरल तरिकाले सक्नुहुन्छ। त्यस्तै गरी अब कार्य द्वितीय पत्र सेवा सम्बन्धीमा अब 40 अङ्क आउनेछ कार्यालय व्यवस्थापनमा। अब कार्यालय व्यवस्थापनभित्र पनि पाठ्यक्रम समावेश रहेको छ। त्यस्तै गरी खण्ड खमा संस्थागत ज्ञान, अब संस्थागत नेपाल टेलिकमको के कस्ता ऐन, दूरसञ्चार ऐन 2053 को परिच्छेद 7 र 8, यो सम्पूर्ण कुरा पाठ्यक्रममा समावेश रहेको छ है। अब त्यस्तै गरी सार्वजनिक व्यवस्थापन, बजार व्यवस्थापन, व्यवहारिक गणित पनि आउनुपर्ने हुन्छ तपाईँलाई। ऐतिहासिक नियम, भिन्नता, प्रतिशत, नाफा नोक्सान, साधारण ब्याजहरू यो साधारण नै रहेको छ। अब तपाईँहरूलाई अर्को पाठ्यक्रमतर्फ लगौँ। अर्को पाठ्यक्रम रहेको छ नेपाल टेलिकमकै अधिकृत स्तर त 6 प्रशासन सेवा प्रशासन समूहको। यसमा चाहिँ प्रथम चरण लिखित रहेको छ, द्वितीय चरण अन्तर्वार्ता सेम नै रहेको छ। सामान्य ज्ञान, बौद्धिक परीक्षण, इङ्ग्लिस तथा संस्थागत ज्ञान दुवै चाहिन्छ। यसमा 50वटा प्रश्न बस्नेछ र 1 अङ्क भार हुनेछ, 45 मिनट टाइम। त्यस्तै गरी द्वितीय सेवा सम्बन्धी 140 सेम नै रहेको छ, 3 घन्टा तर यसमा दिनेछ समय। त्यस्तै गरी द्वितीय चरण अन्तर्वार्ता 30 मार्क मौखिक नै हुनेछ।
समयको केही दिएको छैन, तपाईलाई जति समय पनि लिन सकिन्छ मौखिकले। त्यस्तै गरी द्रव्य यो चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा खासै पाठ्यक्रम लागू मिति 78/4/1 नै सेम यो कुरा रहेको छ सबैमा। त्यस्तै गरी अब सामान्य ज्ञानमा भूगोल र वातावरण, इतिहास, नेपालको सामाजिक अवस्था, शासन पद्धति, आर्थिक पक्षहरू, अन्तर्राष्ट्रिय सम्बन्ध र समाज समसामयिक गतिविधि 5 अङ्कको है। बौद्धिकमा अब जेनरल मेन्टल एबिलिटी टेस्ट 15 मार्कको हुनेछ। त यसमा verbal reasoning, non verbal reasoning, English पनि हुनेछ तपाईँहरूको है, भोकाबुलरी, सेन्टेन्स एबिलिटी। त्यस्तै गरी अब संस्थागत ज्ञानमा नेपाल दूरसञ्चार कम्पनीको सेयर सञ्चार, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सेयर संरचना, दूरसञ्चारको नीति, त्यस्तै गरी संविधान सम्बन्ध कानुनहरूको बारेमा तपाईँ जानकारी हुनुपर्छ। विविध आर्थिक पक्षहरू, विश्व अर्थतन्त्र, नेपालको अर्थव्यवस्थासँग जानकारी हुनुपर्छ। IT officer म्यानेजमेन्टको जानकारी हुन्छ, बेसिक नलेज भए पनि पुग्छ। त्यस्तै गरी इत्यादिहरू तपाईँलाई लाग्छ। Concept of human resources management, human resources planning and recruitment, requirement, job analysis, training development, profession, तपाईँलाई लिडरसिप लगायतका अनि अर्गनाइजेसन बिहेभियर्स, तपाईँलाई लेबर सबैको इन्फर्मेसन यस तह छको लागि, अधिकृत स्तर तह 6 प्रशासन सेवा प्रशासन समूहको लागि यति पाठ्यक्रम रहेको छ। अब अर्कोतर्फ जाउँ। यसपछि अब अधिकृत स्तर तह 6 प्रशासन सेवा प्रशासन र लेखा समूह। यसमा लेखा समूह एड भएको कारणले यसको सिलेबस पनि उस्ता उस्तै नै देखिएको छ। प्रथम पत्र पनि सेम रहेको छ, द्वितीय पत्र पनि सेम, अन्तर्वार्ता सेम। अब पाठ्यक्रमभित्र चाहिँ समावेश हुने कुरा पनि हामीले सेम नै देख्न सक्छौँ र यसको पाठ्यक्रमहरू तपाईँहरूलाई PDF link चाहियो भने हामीलाई भन्न सक्नुहुन्छ, हामीले तपाईँहरूलाई प्रोभाइड गराइदिने नै छौँ। अब त्यस्तै गरी अर्को पाठ्यक्रमतर्फ जाउँ।